आज हामी इन्टरसेक्सनल पर्सपेक्टिभको अर्को पक्षमा फेरि छलफल सुरु गर्दैछौँ। यो दोस्रो छलफलमा आज हामी नेपाली समाजका विभिन्न जातीय, भाषिक, क्षेत्रीय, धार्मिक सम्प्रदायहरू बिचमा, समूहका बिचमा जुन पहिचानका मुद्दा उठिरहेका छन्, त्यो पहिचानको मुद्दाको अनुसन्धान गर्दा समाज विज्ञानका विद्यार्थीले यो खालको सामाजिक वास्तविकतालाई बुझ्नका लागि नेपाली समाज कसरी बुझ्ने होला भन्ने बारेमा छलफल गर्ने केही नमुना कुराका बारेमा हामी चासो दिन सक्छौँ। नेपालमा यसबारेमा अनुसन्धान गर्दाखेरि नेपालको सामाजिक संरचनामा रहेका जातीय, आर्थिक, सामाजिक, धार्मिक असमानताहरू, विभेदहरूले जुन खालको सामाजिक वास्तविकता, सामाजिक सम्बन्ध, संरचना र कार्यात्मक दायरामा जे खालको वास्तविकता निर्माण गरेको छ, त्यो वास्तविकता अध्ययन गर्न सहयोगी सामग्रीको बारेमा छलफल गर्नेछौँ। यसका लागि यो नेपालको विकासमा सहयोग गर्ने विकासी सरकार दात्री निकायहरूले पनि नेपाली समाजको पारस्परिक सम्बन्ध र सामाजिक विकासमा गरिएका लगानीहरूका बारेमा, समाजको पछौटेपनमा, सोसल क्लासहरूको बारेमा, जातीयका रूपमा, आर्थिक गरिबीका रूपमा जुन खालको सामाजिक वर्ग निर्माण भइरहेको छ, त्यो सामाजिक वर्गमा पनि विकास र सामाजिक वर्गका बिचमा तुलना गरेर अध्ययन गरेको कतिपय तथ्य पाइन्छ। खास गरी यो स्विस एजेन्सी फर डेभलपमेन्टले नेपाली समाजको यो खालको वेलबिङ ऱ्याङ्किङ गर्ने, आर्थिक र सामाजिक हैसियतमाथि अध्ययन गर्ने सवालमा ड्या ग्रुपमा रूपमा, डिसएडभान्टेज ग्रुपका रूपमा समाजमा निर्माण भएको त्यो पछाडि पारिएको वर्गलाई अनुसन्धानको मुख्य केन्द्रमा पार्नुपर्छ भनेर पनि अनुसन्धान भएको पाइएको छ। त्यसै गरी नेपाली समाजमा विभिन्न पारिस्थितिक अवस्थामा आफ्नो समूह, जातीय समूहले राजकीय हैसियतमा राम्रो हिस्सेदारी वा राम्रो पहिचान र उच्च पहिचान प्राप्त गर्न, उच्च स्रोतमाथि पहुँच वृद्धि गर्नका लागि कतिपय जातिहरूले आफ्नो ऐतिहासिक व्याख्या, पुनर्व्याख्या र नवीन व्याख्या गर्दै आफूलाई उच्च पहिचानको देखाउनलाई गरेका प्रयत्नहरू पनि सामाजिक पहिचानवादी वास्तविकताको अध्ययनका लागि काम लाग्ने देखिएका छन्। त्यसै गरी नेपालमा यो जातीय उभारका रूपमा आएका पहिचान, जातीय पहिचानवादी अध्ययनहरूले दिएका तथ्यहरूलाई पनि हामी छलफलमा ल्याउन सक्छौँ। र अर्को कुरा, नेपालबाट बाहिर गएका, नेपालबाट पश्चिमी समाजमा गएर, खास गरी अमेरिकी समाजमा गएर विभिन्न पेसा व्यवसायमा जोडिँदा जोडिँदै पनि त्यहाँ गएर सामाजिक हैसियतमा सामाजिक पहिचान निर्माण गर्नमा नेपालबाट जानेहरूले कसरी आफ्नो पहिचान कायम गरेका छन् भन्ने बारेमा पनि भएका अनुसन्धानलाई हामी छलफलको विषय बनाउन सक्छौँ। त्यसै गरी नेपालको जनजातीय समुदायहरूले आफ्नो जातीय पहिचान स्थापित गर्ने मामिलामा कहिलेकाहीँ नेपाल एकीकरणको प्रक्रियामा भएको शाहवंशीय भूमिकासँग जोडेर आफूलाई शाही परिवारको नजिकको वा एकीकरणमा मुख्य योगदान गरेको हैसियतवाला भन्दै पहिचान गराउने वा पछिल्लो राजनीतिक परिवर्तन पछाडि राजनीतिक स्रोत प्राप्तिका लागि आफ्नो पहिचान अरू हिमालयन जनजातिसँग जोड्दै आफ्नो पहिचान, नयाँ पहिचान निर्माण गरेर व्याख्या गर्ने अभ्यास चलेका कुरामा पनि हामी छलफल गर्न सक्छौँ। यो छलफल रहँदाखेरि हामीले केही मुख्य कुरामा ध्यान दिनु पर्ला जस्तो लागिरहेको छ। जस्तो कि नेपाली समाजमा पहिचान र जातीयताका बारेमा अध्ययन गर्न प्रेरित गर्ने ती सामग्रीहरूले हामीलाई केही नयाँ सोच्न प्रेरित गर्ने तथ्यहरूमा हामी मनन गर्न आवश्यक छ। जस्तो कि ती पहिचानहरूले बनाएका जुन सीमा छन्, जुन पर्खाल छ नि, पहिचानको सिमानाहरू सक्कली हुन् कि नक्कली हुन् भन्दा सक्कली हुने त दिगो हुनुपर्ने हो, स्थायी हुनुपर्ने हो, दिगो र स्थायी देखिँदैन। यस कारणले ती समय, देश, काल, परिस्थिति अनुसार, स्वार्थ र सुविधा अनुसार बदल्ने, खुम्चिने र फराकिलो बन्ने, अरूलाई समेट्ने वा आफूभित्र पनि खण्डीकरण गर्दै छुट्याउने र नयाँ पहिचान निर्माण गरेर नयाँ नयाँ समुदायको घोषणा गर्ने अभ्यास पनि चलेको हुनाले नेपाली समाजमा विद्यमान रहेका जति पनि जातीय जनजातीय पहिचानका पर्खालहरू छन्, ती लचक छन्, ती नक्कली पनि छन्, ती फ्लेक्जिबल पनि छन् भन्ने बारेमा चासो किन नगर्ने, त्यसरी किन नखोज्ने भन्ने पनि यहाँ छलफलको विषय बन्न सक्छ। अर्को, नेपाली समाजमा पहिचानका ती नक्कली पर्खालहरू र तिनको परिवर्तन तथा व्यक्ति र समुदायको पछिल्लो पहिचानको आधार के बनिरहेको छ भनेर पनि सामाजिक अनुसन्धानको विषय बन्न सक्छ। अर्को, भूमि, भाषा, धर्म पनि पहिचानको सक्कली आधार हो भन्दा होइन, त्यो पनि देश काल परिस्थिति अनुसार समूहहरूले बदलिरहेका छन्। भूमि, भाषा, धर्म पनि पहिचानको सक्कली पर्खाल, सक्कली आधार होइन, त्यो पनि नक्कली आधार हो भन्ने तथ्यहरू पनि देखिएका छन्। त्यो विषयमा पनि अनुसन्धानात्मक छलफल गर्न आवश्यक देखिएको छ। अर्को कुरा, वास्तविक रूपमा कतिपय समान परिस्थितिहरूबाट एक आपसमा जेलिएका, समेटिएका, अन्तर्गलन भएका नेपाली समुदायको पहिचानमा कुन धरातलीय आधारले काम गरिरहेको छ, जुन आधार अन्यत्र पाइँदैन, केवल नेपालमा मात्रै पाइन्छ भनेर पनि नेपाली समाजमा अध्ययन गर्ने समाज वैज्ञानिकले चासो दिनुपर्ने देखिएको छ। र यसलाई ख्याल गर्दाखेरि नेपाली समाजमा विद्यमान असमानता र विभेदलाई सम्बोधन गर्न राज्यले के के सकारात्मक विभेद नीति, सकारात्मक हस्तक्षेप नीति, सकारात्मक समावेशी नीति ल्याइरहेको छ भनेर पनि अध्ययन गर्नु आवश्यक देखिएको छ। र नेपाली समाजमा पहिचानको राजनीतिले पहिचानका नवीन आयामहरू प्रकट गर्यो वा नक्कली पहिचानका पर्खाल निर्माणमा प्रयत्न गर्यो भनेर पनि छलफल गर्नु आवश्यक देखिएको छ। यिनै तथ्यहरूलाई आधारमा राखेर इन्टरसेक्सनल पर्सपेक्टिभबाट नेपाली समाजको अनुसन्धान गर्नका लागि नयाँ खालको सामाजिक अन्तरङ्गता, सामाजिक बहुआयामिक अन्तरङ्गता, सामाजिक बहुआयामिक पारस्परिकता, पारस्परिक सम्बन्धलाई त्यो पारस्परिक सम्बन्धको कारणले यहाँ विद्यमान भइरहेको विविधताको लचकता र विविधताभित्र घुलिएर बनेको फेरि नवीनता समेतलाई जोडेर नेपाली समाजको अनुसन्धान गर्न आवश्यक छ। त्यसैले नै यहाँको समाजमा विद्यमान रहेको असमान परिस्थिति, विविधताको परिस्थिति र विविध तथ्यहरूबीचको देशकाल परिस्थिति अनुसार जोडिने, छुटिने, पुनर्जोडिने र आफ्नो समुदायको हितका लागि राजकीय पहुँच वृद्धि गर्नका लागि र राज्यले फेरि ती समस्यालाई समाधान गर्न गरेका सकारात्मक हस्तक्षेप नीतिहरूले कसरी प्रभाव पारेको छ भनेर पनि अनुसन्धान गर्न जरुरी छ। र यसले गर्दा समाजमा राजकीय रूपमा सबैको सामाजिक न्याय निर्माण गर्नका लागि राज्यले सकारात्मक विभेद नीति ल्याउने गर्छ। जस्तो कि हामी कहाँ जुन आरक्षण अभ्यास ल्याइएको छ, त्यो आरक्षण अभ्यासले सकारात्मक विभेद अथवा सकारात्मक हस्तक्षेप गरेर सामाजिक सन्तुलन कायम गर्न, सामाजिक समविकास कायम गर्न गरिएका प्रयत्न हुन् भनेर खोज्नु जरुरी छ। यसरी खोज्दाखेरि यसले नेपालमा विद्यमान विभिन्न जातीय, भाषिक, आर्थिक समूहहरू, प्रादेशिक समूहहरू, सामाजिक समूहहरू, धार्मिक समूहहरू, अझ क्षेत्रीय रूपमा सीमान्तकृत भएका समूहहरूलाई पनि चासो दिएर अध्ययन गर्नुपर्छ। उनीहरूलाई ती सीमान्त पारिएका तथ्यलाई अनुसन्धानको केन्द्रीय सेन्ट्रल क्याटेगोरी अफ एनालिसिसमा ल्याएर अध्ययन गर्नुपर्छ भन्ने कुरामा पनि यसले जोड दिएको छ। पहिला पहिला प्राइम भ्यालुलाई, स्यालेन्ट भ्यालुलाई अथवा मुख्य तथ्यलाई अनुसन्धान गरेर समाज तथ्य पत्ता लगाउने भन्ने जुन मान्यता रहँदै आएको थियो, त्यसलाई अस्वीकार गर्दै त्यसले सामाजिक वास्तविकतालाई बिर्सन्छ, बेवास्ता गर्छ भन्ने मतलाई अगाडि सार्दै समाजमा सीमान्तकृत भएका तथ्यहरूलाई अनुसन्धानको केन्द्रीय चासोमा ल्याइनुपर्छ भन्ने म्यापिङ the margin भन्ने तथ्यलाई, मोडललाई अभ्यासमा राखेर जुन खालको इन्टरसेक्सनल पर्सपेक्टिभबाट, इन्टरसेक्सनल मेथड्सबाट रिसर्च गर्न जोड दिएको आधारमा हामी नेपाली समाजको सामाजिक वास्तविकता, जातीय पहिचानका वास्तविकता, जनजातीय पहिचानका ती सिमानाहरूको वास्तविकतामा अध्ययन अनुसन्धान गर्न सक्छौँ भन्ने कुरालाई छलफलमा ल्याउन आवश्यक देखिएको छ। र हाम्रा कतिपय विकास अभ्यासले समाजको हित गरेको छ, विकास गरेको छ, आर्थिक समृद्धि गरेको छ भन्दाखेरि डिसएडभान्टेज ग्रुपहरूलाई कसरी एडभान्टेजफुल ग्रुप बनाउन सकियो, त्यसका लागि के के टार्गेटिङ प्रोसेसहरू गर्न सकियो, के के लक्षित समुदायलाई लक्षित क्रियाकलाप गर्न के के लक्षित प्रक्रिया निर्माण गरियो र उनीहरूलाई साँच्चीकै मूलधारमा ल्याएर गरिबीबाट सुधार गर्दै मध्यमवर्गीय हैसियतमा ल्याउनका लागि वा गरिबी निवारण गर्ने हैसियतमा ल्याउनका लागि के के सामाजिक, आर्थिक, सांस्कृतिक प्रयत्नहरू गरिए, जुन कुरा राज्यको सकारात्मक हस्तक्षेप नीति र राज्यको सकारात्मक आरक्षण नीति, राज्यको सकारात्मक विभेद नीतिले कसरी जोड दियो भनेर पनि अनुसन्धान गर्न सकिने विषय बन्छ। र त्यस्ता कुराहरूलाई यो गरिबीको रेखाङ्कन गर्ने ड्याग म्यापिङ, वेलबिङ ऱ्याङ्किङ को कुरामा चासो दिन्छन्। कतिपय यो विकासको लागि स्रोत सङ्कलन गर्ने र स्रोत प्रवाह गर्ने त्यस्तो खालको विधिहरूलाई हेऱ्यौँ भने पनि थाहा हुन्छ कसरी स्रोत सङ्कलन र कसलाई स्रोत प्रवाह गर्न लक्षित गरेका छन् भन्ने कुराले त्यो समाजको सकारात्मक हस्तक्षेप नीतिलाई पहल गरियो गरिएन, सीमान्त पारिएको कुरा सम्बोधन गरियो गरिएन र मूलधारमै भएकाहरूले बढी स्रोतमाथि पहुँच पाउने प्रयत्न गरे कि वा सामाजिक, सांस्कृतिक र आर्थिक रूपमा बन्धन अथवा झमेला अथवा असहयोगी व्यवहार खेप्नेहरूलाई सम्बोधन गर्ने गरी राज्यले हस्तक्षेपकारी नीति लिएर सकारात्मक हस्तक्षेपबाट उनीहरूलाई उनीहरूको सम्बोधन गर्ने, समस्यालाई न्यूनीकरण गर्ने र उनीहरूलाई लाभ विस्तार गर्ने, सामाजिक, आर्थिक र सांस्कृतिक लाभ उनीहरूसम्म पुर्याउनका लागि राज्यले कस्तो खालको पहल गर्यो भनेर पनि अनुसन्धान गर्नका लागि यस्तो इन्टरसेक्सनल पर्सपेक्टिभबाट अनुसन्धान गर्न आवश्यक हुन्छ भन्ने तथ्य देखिएको छ। त्यसरी खोज्नुपर्छ भन्ने जोड दिएको छ। र अर्को कुरा, समाजमा व्यक्ति, समूह र समुदायको लागि क्यापाबिलिटी प्रमोट गर्ने र कोपाबिलिटी प्रमोट गर्ने, प्राविधिक क्षमता वृद्धि गर्ने र आन्तरिक शक्ति क्षमता, आन्तरिक विश्वास क्षमता र आन्तरिक सहनशील क्षमता र आन्तरिक रूपमा आफ्नो सिप ज्ञान अनुभवलाई आन्तरिकीकरण गरेर त्यसलाई अन्तर्शक्तिका रूपमा सामाजिक परिस्थितिसँग, सामाजिक वास्तविकतासँग, सामाजिक अनुकूलतासँग आफूलाई फिट गर्ने गरी सामाजिक अनुकूलन गरेर आफूलाई कोप गर्ने क्षमतामा, कोपाबिलिटीमा प्रमोट गर्ने तर्फ विकासले प्रमोट गर्न सकेको सकेन भनेर पनि अनुसन्धान गर्नु आवश्यक देखिएको छ। यसरी हेर्दाखेरि नेपाली समाजका जातीय पहिचानका कुरा गर्ने, जातीय समुदायको छुट्टै छुट्टै पहिचानको लागि पहल गर्ने समुदायमा अध्ययन गर्नका लागि हामीलाई विभिन्न अनुभवहरू, विभिन्न उदाहरणहरू आवश्यक पर्छ। जस्तो कि हामी नेपाली समाजको अध्ययन गर्दाखेरि कतिपय समाज विज्ञानका विद्यार्थीहरूले नेपाली समाजमा थारूको, थकालीको, मगरको, शेर्पाको र बाहुनहरूको पहिचान बदलिरहेको, उनीहरूको ऐतिहासिक सामाजिक इतिहास निर्माणका तथ्यहरू पनि बदलिरहेको तथ्य देखाइरहेको छ। आर्थिक स्रोत हैसियत, राजनैतिक स्रोत हैसियत र पारस्परिक रूपमा जीविको जोहो गरेर सामाजिक व्यवहार निर्माण गर्न, क्यापाबिलिटी र कोपाबिलिटी निर्माण गर्न उनीहरूको ढङ्ग ढाँचाहरू देश काल परिस्थिति अनुसार बदल्दै आइरहेको तथ्यहरू देखाइरहेका छन्। त्यस कारणले गर्दाखेरि जति पनि जातीय पहिचानका पर्खाल बनेका छन् तिनीहरू लचक छन्, तिनीहरू अवास्तविक छन्, तिनीहरू बदलिरहने खाले छन्। त्यो फेरि तिनीहरू देश काल परिस्थितिले नै सामाजिकद्वारा, सामाजिक घटनाद्वारा, सामाजिक कार्यद्वारा, सामाजिक सम्बन्धद्वारा निर्माण गरिएका हुनाले तिनीहरू सोसियल्ली कन्स्ट्रक्ट हुन्, समाजद्वारा निर्मित हुन्। समाजको परिवर्तनसँगै ती पनि परिवर्तन भइरहेका छन् र तिनीहरूले अहिले दावा गरिरहेको पहिचान हिजो थिएन र भोलि यो भइरहेको पहिचान बदलिएर नयाँ पहिचानमा रूपान्तरण हुन्छ भन्ने विभिन्न अनुसन्धानहरूले देखाइरहेका छन्। र यो तथ्यलाई जेम्स फिसर भन्ने एकजना स्कलरले सन् 2012मा ल्याउनु भएको आर्टिकल छ, त्यो reification and plasticity Nepalese ethnicity भन्ने बारेमा उहाँले लेखेको आर्टिकलमा नेपाली यी समुदायहरूको पहिचान बडो लचकपूर्ण छ, बडो बदलिरहने खाले छ।
त्यो निश्चित छैन, त्यो फिक्स पनि छैन, त्यो दिगो पनि छैन, त्यो देश काल अनुसार बदलिरहने अवसरको छ, बडो अवसर अनुकूल बदलिरहेको छ। र यो पारिस्थितिक उपज हो, सामाजिक सम्बन्धको उपज हो, सामाजिक देश काल र परिस्थितिको सम्बन्ध, संरचना र कार्यव्यवहारको उपज हो भनेर व्याख्या गरेका छन्। र त्यसैलाई यादमा राखेर हेर्दाखेरि नेपाली समाजमा पहिचानका कुरा गर्दा विगतमा चार खाले कुरा हेरिन्थ्यो। जस्तो कि ऊ कुन लवज वा भाषा बोल्छ, ऊ कुन खेती गर्छ, ऊ कुन धर्म पालना गर्छ र ऊ कुन खालको नातेदारी प्रणाली व्यवस्थापन गर्छ अथवा नातेदारी प्रणाली मान्छ भन्ने कुराका आधारमा त्यो व्यक्तिलाई जाति मान्ने कि जनजाति मान्ने कि, जातिमध्ये कुन चाहिँ जातिसँग निकटता छ र जनजातिमध्ये कुन जनजातिसँग निकटता छ भनेर उसलाई हेर्ने, अर्थ्याउने र सम्बन्ध छ भन्ने व्याख्या गराउने त्यस्तो चलन थियो। खासमा ऊ चाहिँ के पहिचान लिन चाहन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण रूपमा मानिन्थ्यो। तपाईँ ऊ जस्तो रोज्नुहुन्छ कि अर्को जस्तो रोज्नुहुन्छ भनेर पनि उसलाई सोध्ने गरिन्थ्यो। त्यस कारणले यो जातिगत प्रजातिगत अनुसन्धान गर्ने कतिपय समाज वैज्ञानिकहरूले जातीय पहिचानका मामिलामा भएका अनुसन्धानमा त्यो सम्बन्धित जातिले आफूलाई कुन समूह वा वर्गसँग नजिकाउन चाहन्छ, के रोज्न चाहन्छ, उसको रोजाइमा नै उसको पहिचान दिनुपर्छ भन्ने मत राख्दथे। त्यसमा जेम्स फिसरले के भन्छन् भन्दा नेपाली समाजको पहिचानको अध्ययन गर्नका लागि तिमी कुन पहिचान रोज्न चाहन्छौ र तिम्रो आफ्नो मान्छे को हो भन्ने सवालले उसको पहिचान निर्धारण गरेको हो भन्ने तथ्यलाई उनले जोड दिएका छन्। त्यसैले गर्दाखेरि जातीय पहिचानहरू कङ्क्रिट छ कि प्लास्टिक छ, यानि कि निश्चित छ कि लचकदार छ भन्ने बहस अगाडि बढाएको छ। यसमा अर्जुन गुणरत्ने भन्ने एकजना अनुसन्धानकर्ताले यो विभिन्न पहिचानहरू, जनजातीय पहिचानहरू यो के भन्छ, निश्चित छ कि बदलिरहन्छ भन्ने सवालमा उनले बहस गरेका छन्। उनले गरेको अनुसन्धानमा उनी के निष्कर्ष पुगेका छन् भन्दाखेरि नेपाली समाजका जनजातिहरू यो विश्व परिस्थितिसँग आफूलाई अनुकूल पार्नका लागि नयाँ नयाँ खाँचोसँग आफूलाई कम्पिट गर्न जे खालको पहिचान दावा गर्दा, जे खालको पहिचानसँग आफूलाई जोड्दा आफ्नो तत्कालको पहिचानले उच्च महत्त्व प्राप्त गर्छ, उनीहरू त्यही उच्च महत्त्व प्राप्त गर्नका लागि नै प्रयत्न गरिरहेका छन्। त्यसै कारणले नयाँ नयाँ आधुनिक जातीय समूह, जनजातीय समूह निर्माण भइरहेछ। त्यस्तो खालको जातीय संसार, जनजातीय संसार निर्माण गर्न प्रेरित भइरहेको छ भन्ने कुरामा उनको अनुसन्धानले जोड दिएको छ। र यसरी हेर्दाखेरि नेपाली समाजमा एक खालको कौटुम्बिक सम्बन्ध, बडो तार्किक कुटुम्ब प्रणाली विकास भएको छ। जस्तो कि यो वसुधैव कुटुम्बकम भन्ने शब्द छ नि, यो लजिक अफ कुटुम्बकम, यो कुटुम्बको चाहिँ जालोले नेपाली समाजको पहिचानलाई प्रकट गरिरहेको छ। यसको अर्थ तपाईँको कुटुम्ब को हो, तपाईँ कुन चाहिँलाई आफ्नो नातेदार रोज्न चाहनुहुन्छ भन्ने कुराका आधारमा तपाईँको पहिचान के खालको भनेर अनुमान गर्न सकिन्छ भनेर भन्न सक्छ। यस कारणले नातेदारी भनेको बिहेबारीबाट जन्मन्छ कि नस्लीय रूपमा जन्मका आधारमा बन्छ। यो तपाईँले कसलाई आफ्नो दाजुभाइ दिदीबहिनी मान्नुहुन्छ अथवा तपाईँ कसलाई आफ्नो कुटुम्ब मान्नुहुन्छ भन्ने कुरा सोध्यो भने उसले जसलाई कुटुम्ब मान्छ उसको र उसको इतिहास एकै हुनसक्छ वा उसको बिचमा केही न केही सामाजिक, सांस्कृतिक, आर्थिक र अरू बहुआयामिक सम्बन्ध आधारमा निकटता छ भनेर अनुमान गर्न सकिन्छ। यस कारणले नेपाली जातीय पहिचानको अध्ययन गर्दाखेरि नेपाली जातिहरूबीचको कुटुम्ब प्रणालीलाई अध्ययन गर्यो भने नेपाली समाजको जातीय पहिचानको एक खालको सिमाना अनुमान गर्न सकिने सम्भावना बन्छ भन्ने कुरा दाबी गरिरहेका छन्। र यो कुटुम्ब प्रणाली खास गरी नेपाली समाजमा, नेपाली जातीय समाजमा, जनजातीय समाजमा जुन खालको कुटुम्ब प्रणाली निर्माण गरेको छ, त्यही कुटुम्ब प्रणालीको अध्ययन अनुसन्धानले यहाँको जातीय सिमाना, पहिचानको सिमाना अध्ययन गर्न सजिलो हुन्छ भनेर जोड दिएका छन्।
अब नेपालमा करिब 100 भन्दा बढी जाति, 90 भन्दा बढी भाषाको फुलबारी भएको हुनाले यहाँ समान परिस्थितिमा एक आपसमा जेलिएका, समेटिएका, अन्तर्घुलन भएका नेपाली समाजमा एकल पहिचानको आधारमा कोही कसैको एकल पहिचान निर्माण गर्नु अथवा डिक्लेयर गर्नु उचित होला र भन्ने अर्को प्रश्न यहाँ सँगसँगै आएको छ। जस्तो कि अघिल्लो दशकमा नेपालका राजनीतिक दलहरूले जातीय पहिचानका आधारमा प्रादेशिक राज्यको निर्माण गर्ने बहस चलाएका थिए। यही आधारमा राजकीय पहिचान दिनुपर्छ भन्ने कुरो गर्थे। तर हामीहरू यसरी विविध जातीय इतिहास भएका, सांस्कृतिक इतिहास भएका, भाषिक इतिहास भएकाहरू बिचमा जुन तरिकाले जेलिएर, समेटिएर, अन्तर्घुलन भएर पारस्परिक निकटताका आधारमा, पारस्परिक कुटुम्ब सम्बन्धका आधारमा पनि जेलिएर बसेका छौँ, हाम्रा बिचमा एकल पहिचान सम्भव होला र? यो कसैले एकल पहिचान कुरा गर्छ भने यो त मिथ्या हो, यो नक्कली कुरा हो भनेर यो छलफलले अगाडि देखाएको छ। त्यसकारणले नेपाली समाज त बडो बहुल पहिचानको मिश्रणमा जेलिएको र निर्माण भएको हुनाले यिनका बिचको अन्तर्विवाह, अन्तर नातेदारी, अन्तर ऐतिहासिक लेनदेन, साझा सांस्कृतिक सम्पदा, साझा सांस्कृतिक मान्यता कारण उनीहरू नेपाली दाजुभाइ र नेपाली दिदीबहिनीका रूपमा जुन एकै कुटुम्ब परिवारका रूपमा पहिचान बनाइरहेका छन्, यो अन्तरङ्ग कुटुम्ब प्रणालीभित्र झेलिएको समाजलाई कुनै एकल जातीय पहिचानका आधारमा पहिचान दिन खोज्दा त्यसले सक्कली सामाजिक वास्तविकतालाई देखाउन सक्छ भनेर भरोसा गर्न सकिँदैन। र यस्तो खालको परिस्थिति नेपालभन्दा बाहिर बेलायतमा, अमेरिकामा रहने नेपाली जाति, धर्म, सम्प्रदायसँग निकट रहेका, नेपालसँग ऐतिहासिक सम्बन्ध भएका नेपाली मूलका नागरिकहरूको पहिचानका बारेमा कुरा गर्दाखेरि यता नेपाली समाजमा जनजातीय परिस्थितिका बारेमा अनुसन्धान गर्ने जेम्स फिसरको लजिक र पश्चिमी समाजमा नेपालबाट पछाडि सरी गएका समुदायहरूको बिचको जातीय सम्बन्धको बारेमा अध्ययन गर्ने बिना गुभाजुको, यो खास गरी उनको अमेरिकी समाजमा नेपालीहरूको पहिचानको बारेमा अध्ययन गर्ने बिना गुभाजुको अनुसन्धानलाई जोडेर हेर्दाखेरि यो बहुआयामिक अन्तरङ्ग सम्बन्धबाट कौटुम्बिक जालोमा जेलिएको नेपाली पहिचानलाई एकल जातीय पहिचानका रूपमा छुट्याउन खोज्नु, अध्ययन गर्न खोज्नु, त्यो अनुसारको राजनीतिक व्यवस्थापन गर्न खोज्नु मिथ्याकारी हुनेछ, अवास्तविक हुनेछ, त्यो नक्कली हुनेछ भन्ने उनीहरूले उनीहरूको अनुसन्धानको निष्कर्ष दिइरहेका छन्। त्यसैले गर्दाखेरि हामीले नेपाली समाजमा नेपाली समाजको जातीय र जनजातीय पहिचानका सिमानाहरूको अध्ययन गर्दाखेरि ती खालका वास्तविकतालाई जोड दिएर अध्ययन गर्नु आवश्यक देखिएको छ र ती कुराले हामीलाई पहिचानका नक्कली पर्खालहरू स्थायी देखिँदैनन्। यसकारण पहिचानका नक्कली पर्खालहरूका आधारमा स्थायी पहिचानको वकालत उचित देखिँदैन भन्ने निष्कर्ष दिएको छ। यो त।